आज म र मेरो साथी बीच बिरयानी च्यालेन्ज हुन्छ र यो बिरयानी च्यालेन्जमा हामीले एक कुकर बिरयानी भ्याउनु पर्ने हुन्छ र यो च्यालेन्ज हामी पुरा गर्न सक्छौँ त? Let's see के हुन्छ, आज हामी यस भिडियोमा हेर्नेछौँ। चाहिँ हामी यहाँ मियापाटन, यो दोकानको नाम के हो यार? के हो आन्टी दोकानको नाम? हँ? फोर बिएस दोकानमा आएको छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ। यहाँ चाहिँ हामीलाई बिरयानी आजको थम्बनेल हेरेर तपाईँले टाइटल हेरेर थाहा पाइहाल्नुभयो होला। आज बिरयानी च्यालेन्ज हो र बिरयानीको लागि हामीले चाहिँ यहाँबाट बासमती राइस, नेवारी बासमती राइस, दही अनि यो मसला ससला के के सबै ल लिएर आएको, के अरे किनेको छौँ। अनि हाम्रो यहाँ आन्टी, आन्टी हजुरको शुभ नाम भनिदिनु त।
मेरो विष्णुमाया लौडारी।
उहाँ फेरि लजाउनु भएको थियो है के बाबु हो तिमीहरूले प्रचार गर्ने हो कि के अर्कै गर्ने हो भनेर राख्नुभएको थियो। हामीले प्रचारै गर्ने, हाम्रो चाहिँ खानेकुराको भ्लग हो। अनि आन्टीले एउटा कुरा भन्नुभएको थियो कि हामीलाई के अरे, यो खाए बापत के आउँछ त तिमीहरूलाई, खाने मात्रै हो अनि यसले के दिन्छ अरे? अब खाने देखाउने त्यही त, हाम्रो पेट भर्ने अनि हाम्रो जनतालाई देखाउने।
प्राइज पाइन्छ कि भनेर हो मैले त तिमीहरू दुइटामा।
प्राइज पाइन्छ, अब आस्ते पाइन्छ, अहिले चाहिँ पाएको छैन कि गाइस, सब्सक्राइब गरौँ है, प्राइज छिटै पाइन्छ है। यहाँबाट फेरि यो ट्र्याक्टर यार स्किम आएको।
कन्ट्रोल।
ट्र्याक्टर आयो, यो भिडियो बनाउँदाखेरि यस्तो यस्तो गाडीहरू आयो भने तनाव हुन्छ कि। सो अब चाहिँ हामीले यहाँबाट चाहिँ आज चिसो चिसो मौसम छ, आज चिसो चिसो मौसम छ क्या। केजी छ यहाँ, 1 केजी नेवारी बासमती छ यहाँ होइन। आन्टी नि सक हुनुभएको थियो, तिमीहरू दुइटा मात्रै छौ यत्रो खान सक्छौ भन्नुभएको थियो। अब यो पुरै 1 केजी बिरयानी हामी दुइटाले मात्रै भ्याउने छौँ र मासु फेरि दही पनि छ, जसरी भए नि भ्याउने छौँ। हेरौँ है त, मैले नि खाएँ नि धेरै त, ट्राई त म जसरी नि गर्छु, भ्याउनुपर्छ है। मेन त हाम्रो साथीलाई खुवाउने हो, मभन्दा नि मेन च्यालेन्ज त उसको है, हो कि होइन?
हो।
हँ?
हो।
ए, एक्साइटेड छ आजको च्यालेन्जमा?
दामी।
आज फर्स्ट टाइम होला बिरयानी यहाँ खाएको छ। उसको चाहिँ फेरि बिरयानी पनि फर्स्ट टाइम हो गाइस है। फर्स्ट टाइममा उसको बिरयानी चाहिँ आज चाहिँ फर्स्ट टाइम तिमीलाई first and last time, last time नभनौँ क्या हो, तिमी आरआइपी हो क्या लास्ट टाइम
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
भनिदिने होइन, जस दामी बनाइन्छ, उम्ला चाटनी बनाइन्छ तिमीलाई है।
ल।
ओके, चाहिँ हामी यहाँ फल हालिदिनु दिदी, बिरयानी बनाउनलाई हो आज। ठुल्ठुलो पिस बनाइदिनु आधा किलो है, दुईजनालाई मात्रै हो हुनलाई। सो गाइज, यहाँ चाहिँ मैले उहाँलाई ठुल्ठुलो पिस बनाइदिनु भनेको छु, किन बिरयानी बनाउनु पर्छ भनेर आज चाहिँ हामी दिदीले बनाइदिनु लाउनु भएको छ। अब मम्मीलाई बोलाउँछु भन्नुभयो के अरे, दिदीले आफूले चाहिँ बनाउनु भन्नुभयो। सो आजको बिरयानी चाहिँ मैले यस्तो बवाल बनाइदिन्छु। आजको कुक सेफ मै हो होइन, अनि ऊ पनि छ, ऊ चाहिँ किचन हेल्पर है। कस्तो। सो गाइस, साथीको कोठा पनि फाइनली आएँ म। अब यता नदेखाऊँ के अरे, केटाहरूको कोठा त्यही त हो नि। पत्ता के अरे यत्तिकै लथालिङ्ग त हुन्छ नि। अब पछि अब उसले बिहा गर्छ छिट्टै, बिहा गरेपछि बनाएर होइन त, हाँ बिहा गरेपछि सम्हालिदिइहाल्छ नि, त्यही हो। अब हामीले चाहिँ यहाँ अघि बिरयानी मसला नि लिएर आयो, देख्न सक्नुहुन्छ बिरयानी मसला, त्यहाँपछि मासु लिएर आयो। सामानहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, बिरयानीको लागि छुट्टै सामानहरू ल्याएको छ। यो चाहिँ आज हाम्रो च्यालेन्ज भनेको यही हो, अघि भनिहालेँ मैले तपाईँहरूलाई। 1 किलो भ्याउने हो, अनि त्यहाँपछि मासु लिएर आयो। त्यो गाइज, अब चाहिँ बनाउन सुरु गर्नुपर्छ, किनभने छिटछिटो बनाए पो छिटछिटो खान पाइन्छ होइन। 11 बजिसक्यो, हामीले केही खाएनौँ। कति बजी? 11 होइन, कति पिस चाहिँ हाम्रो यत्रो यत्रो ल्याएको छौँ। यो चिकन पिस हो, हामीले मासु लिएर आएको छ, म्यारिनेट गरेर राखेको छु मैले अहिले। यो अहिले चाहिँ हामी अलि यता आउनुहोस्, के अरे यहाँ प्याज उस गरिरहेको छौँ, अनि यता चाहिँ हाम्रो राइस भइहाल्यो के अरे, देख्न सक्नुहुन्छ। सो अब यो बन्दैछ के अरे, अब एकछिनमा पाक्छ, अब बेर लगाइहाल्छ बिरयानी बनाउँदा होइन। एकछिनमा पाक्छ, अनि पाकेपछि कस्तो टेक्सचर आउँछ तपाईँहरूलाई देखाउने छु म एकछिन। फाइनली हाम्रो बिरयानी बनेर रेडी पनि भइसक्यो। यति धेरै छ होइन, पुरा एक भाँडा छ, हामी दुइटाले मात्रै भ्याउनु पर्ने हुन्छ। यो चाहिँ भ्याउन सकिन्छ कि सकिँदैन थाहा छैन होइन, भ्याउँछ भ्याउनु
खै।
अन्त्य च्यालेन्ज गर्नुपर्छ नि त। ल साथीहरू, ल्याम्म ल्याम्म खालको च्यालेन्ज हुनुपर्छ होइन।
ल्याम्म ल्याम्म है हजुर।
तपाईँले मासु हाल्यो भने केटाले बिरयानी बनायो, मासु छैन क्या भन्ला है होइन। यहाँ हेर्नु, देख्न सक्नुहुन्छ, यत्रो यत्रो पिस मासु छ है, मासु छ। अनि यहाँ यस्तो छ टेक्सचर चाहिँ बिरयानीको। तातो त बवाल बनेको गाइज है। मैले भिडियोको लागि बन्यो, भिडियोको लागि मात्रै हो भन्ने जस्तो हुन्छ होइन। बवाल भयो बिरयानी। अब दहीसँग खाँदा त झन् दामी हुन्छ। मेरो साथीले किन दही चाहियो, किन दही चाहियो भन्यो, बिरयानीमा दही नहालेर खाएर मिठो हुन्छ होला भन्नु त।
यस्तो बवाल भयो बिरयानी, यो चाहिँ हामीले भ्याउनु पर्ने हुन्छ। ल अब साथीलाई पनि टेस्ट गर्न लाउँछु, म मात्रै टेस्ट गर्दिनँ, फेरि साथीको र्याल चिन्छ क्या म।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
एकदम बबाल भएको रहेछ यार।
दामी भयो। साथीलाई कति दिन्छ 10मा?
10मा म 50 दिन्छु ल, Out of 50।
साँच्ची? ल गाइस दामी भयो बिरयानी चाहिँ। तपाईँहरू पनि खाना आउने भए आउनु है, कमेन्ट गर्दै गर्नु, नेक्स्ट टाइम तपाईँहरूलाई पनि बनाउँछु म।
छाला मात्रै दिदी,
होइन होइन हेर्नु त, म मासु हाल मुला। ल गाइज सानो
छाला मात्रै दिइदिन्छु है। ल हेर है गाइज, म दोस्तलाई छाला मात्रै दिन्छु है गाइज।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
सक्नुहुन्छ गाइज, यहाँ हाम्रो आमा यत्रो खानेवाला छौँ। ल अब चाहिँ टक्क मासु लिऊँ। देख्न सक्नुहुन्छ मासु पनि पाकेको छ, ए टेक्स्चर देख्न सक्नुहुन्छ। अब यो मासुलाई टक्क लाएर भात लिऊँ थोरै। अब यसलाई टक्क लाएर मासुसँग खाने हो क्या।
यसरी लुवाममा
राम्रो साथीहरू, अब दोस्तले बिरयानी फर्स्ट टाइम खाएको, कस्तो लाग्यो दोस्त?
एकदम दामी।
ल छुट्टै हालिदिन्छु यो।
मलाई भयो खाना, भयो भयो के भयो,
होइन होइन हाल्नै पर्छ दोस्त अहिले।
धेरै खानु नरे के चिसोको बेलामा चिसो भयो के यार।
खान तिमीलाई आएर हे च्यालेन्ज भन्ने अनि नखाएर हुन्छ। ल गाइस अब चाहिँ हाम्रो देख्न सक्नुहुन्छ दही साइडमा राखिदिएँ मैले, अर्को छुट्टै हाल्नुपर्ने हो कि दही अब ठिकै छ केही भएन। अब चाहिँ थोरै दही लिइदिउँ होइन, थोरै दही लिऊँ, दहीसँग हल्का मासु लिऊँ होइन, हल्का यस्तो गरौँ। अनि त्यहाँपछि देख्न सक्नुहुन्छ दहीसँग आऊ त बवाल, तर दामी भयो यार आफूले बनाउँदा।
ल गाइज, खुर्सानी खाली च्यालेन्ज पनि हो, कसले कतिवटा खान्छ
ल है यति खाइन्छ हेर दोस्त यहाँ खुर्सानी हेर्नु गाइस। हेर्नु न मैले यस्तो यस्तो ल्यायो, उसले सुकेको सुकेको ल्यायो गाइस है। ल खुर्सानी च्यालेन्ज पनि छ है गाइस है। यहाँ थोरै मासु पनि लिऊँ, मासु चाहिँ मैले दामी बनाएको छु। ए दुईवटा खुर्सानी भ्याइयो है, मैले ठुल्ठुलो लिएको छु है गाइस अझ यो। यस्तो चिसोमा नि गरम भयो यार। साइड प्रोफाइल आयो मेरो धेरै चिन्ता। आमामा पेट त फुट्ला जस्तो हुँदो रहेछ यार त है। दोस्त खान फेरि हामीले त है खाइराख्ने मान्छेले त सक्दो रहेछ, हामीले अलिक गाह्रै हुँदो रहेछ कि दोस्त जति चाहिँ भने। तर च्यालेन्ज चाहिँ गरियो है, च्यालेन्ज चाहिँ एक्सेप्ट पनि गरियो, एक्सेप्ट भन्दा नि कसले च्यालेन्ज त दिएको थिएन, जस च्यालेन्ज चाहिँ गरियो। र मैले अघि देख्नुभयो त्यो होला यत्रो पहाड जत्रो त्यो बिरयानी नै जस सका भइसक्यो होइन, देख्नुभयो होला तपाईँहरूले। यहाँ सका हानिसकेँ मैले। र यो धनियाँ के ल है त, भिडियोको लागि मात्रै हो, यति धेरै खाएको, मलाई त धेरै खान पनि सक्दिनँ दोस्त, घरमा यति खाने। तिमीले
थाहा छैन। भयो,
पेटै फुट्ला जस्तो हुनु नि दोस्त है,
अझै पानी थप्नुपर्छ मैले। ल।
कस्तो गाह्रो भयो खाना। लास्ट बाइट, लास्ट निवाला बाइट है त। आमामामामा यस्तो फुल्यो यार पेट यार। यहाँ देख्न सक्नुहुन्छ ए बा ton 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 भयो यार। कति दिन्छ यसमा 10मा?
10मा 9.5।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ, यहाँ मम्मी रिसाएको रिसाइ गर्नुभयो, यहाँ म के अरे ओछ्यान मिलाइन भनेर। मम्मी हाई गरिदिनु त यहाँ। हाँ रिसाउनु भयो है। अब म यहाँ तरकारी बनाउनु पर्ने चाहिँ भिडियो एडिट गर्दै थिएँ म, भिडियो एडिट नगर भनेर तरकारी बनाउनु लाग्नु भयो, तनाव भयो, एडिट गर्नै पाएन। यो एउटा काम दिएर मलाई। हाँ के भन्नुहुन्छ ल भन्नु?
केही भन्दैन म त।
मुड स्विङ भयो, अहिले हाँस्नुभयो फेरि। यहाँ तपाईँको बुहारीले नि हेऱ्यो होला, यहाँ कोही होला नि यहीँबाट। के भन्न चाहनुहुन्छ? भुतालिदिन्छु भन्नुहुन्छ के अरे हाम्रो मम्मीले त, है?
काम गर्नु पऱ्यो उठेर बिहानै, सन्चो नभएको बेला। त्यही त हो नि।
अब के भन्न चाहनुहुन्छ त नि यहाँ?
के अनि अब सन्चो भएको बेला त काम गरिन्छ, सन्चो नभएको बेला त पकाएर पनि दिनुपर्छ। छोरा पाएर के राम्रो भनेको त्यही हो।
गाइज, आजको लागि यति नै हो। That's all for today. र आज चाहिँ मैले बाहिर कति बाहिर मात्रै खाइराख्ने त नि, आफूले बनाएर पनि खाऊँ न भनेर चाहिँ खासमा आज प्लान हाम्रो बाहिर बिरयानी खाने भन्ने थियो, तर घरै बनाऊँ भनेर चाहिँ सामानहरू सबै ल्याएर साथी घरमा गएर बनाइयो। तपाईँहरूलाई कुन पार्ट मन पऱ्यो त्यो कमेन्ट गर्नु होला र नेक्स्ट भिडियो केमा बनाऊँ त्यो पनि कमेन्ट गर्नु होला। यति नै हो। That's all for today. Thank you for watching. Love you all.